हाई गाइज, नमस्ते, सबैजनालाई स्वागत छ बिमल टिभीमा। म फेरि उपस्थित भइसकेको छु तपाईँहरू सामु अर्को एउटा नयाँ भिडियो लिएर। यस भिडियोमा चाहिँ मैले तपाईँहरूलाई भनौँ न एभेन्जरहरू देखाउनेछु। भैँसेपाटीबाट हुनेछ आजको यो भिडियो। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ होला। कृपया मन पर्यो भने तपाईँले तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरिदिनु होला र बिमल टिभीलाई होइन, यो हाम्रो एउटा परिवारलाई सल्लाह सुझाव के छ, मैले केमा सुधार्नु पर्नेछ त्यो पनि कमेन्ट गर्नु होला। र अर्को कुरा भनेको धेरैजनाले भनिरहनु भएको थियो भिडियो आउँदैन भनेर, सायदमा तपाईँहरूलाई नोटिफिकेसन नआएको हुनसक्छ। मैले चाहिँ भिडियो चाहिँ दिनानुदिन हालिरहेको छु। एकचोटि अब सब्सक्राइब गरेर त्यो बेल आइकन क्लिक हुन्छ नि, त्यसमा क्लिक गरेर अलमा क्लिक गर्नुभयो भने चाहिँ नोटिफिकेसन आइरहन्छ मैले भिडियो हाल्दाखेरि। र अर्को कुरा भनेको रिप्लाई गर्दैनस् तैँले होइन, रिप्लाई गर्नु हुँदैन भन्नुहुन्छ, किनकि म चाहिँ अब दिउँसोभरि तपाईँहरूलाई भिडियो बनाउनको लागि चाहिँ भनौँ न त्यो भिडियो मेकिङ प्रोसेसमा एकदमै धेरै टाइम लाग्छ, त्यसमै बिजी भइरहेको हुन्छु होइन। अनि बेलुकाको समयमा टाइम मिलाएर तपाईँहरूलाई रिप्लाई गरिरहेको छु। तपाईँहरूले त्यसलाई त्यत्रो ठुलो इस्यु नबनाइदिनु होला होइन, माइन्ड नगर्नु होला, त्यही भन्न चाहन्छु। भन्दै आजको यो भिडियो होइन, सानो मैले आफै भोइस ओभर हालेर यो भिडियो तपाईँहरूसँग प्रेजेन्ट गरेको छु, मन पराइदिनुहुन्छ होला। सुरु गरौँ है त अबको यो भिडियो।
र हामी कुरा गरौँ यहाँ स्कुटरपट्टिबाट यामा कम्पनीको रेजियार भन्छ यसलाई चाहिँ। अब तपाईँको 66 लटको हो, 2014 मोडल, 14 मोडलको हो होइन। अब स्कुटर एकदम अहिले अब भनिरहनु भएको थियो, म भैँसेपाटी पुग्दा छिर्दा यसो अपडेट दिउँ न भनेर मैले यो भिडियो हजुरसँग प्रस्तुत गरिरहेको छु। सिङ्गल ओनर रहेछ यो चाहिँ, 2014 मोडल मैले भनिहालेँ। यसको प्राइस चाहिँ 80,000 भन्नुभएको छ। सर्टेन पर्सेन्ट अलिअलि नेगोसिएबल तपाईँहरूलाई पक्कै पनि गरिदिनुहुन्छ। र गएर चेक जाँच गरेर लिनु होला हजुरहरूले, सबै चेक जाँच गरेर। मैले चाहिँ जस्ट एउटा इन्फर्मेसन मैले भन्दै पनि आइरहेको हुन्छु होइन। मैले चाहिँ अब पेड प्रमोसन गर्ने होइन, जस्ट इन्फर्मेसनको लागि चाहिँ मैले दिनानुदिन भिडियोहरू अपलोड गरिरहेको हुन्छु। कहाँ के कस्तो ठिक लाग्छ तपाईँ त्यहाँ गएर लिन सक्नुहुन्छ। र यतापट्टि अर्को हामीसँग 91 लटको 2017 मोडलको एभिएटर है त, यो चाहिँ होन्डा कम्पनीको हो। अब डिओ एभिएटर भन्ने एकदम चलेको छ होइन। अब हेर्न सक्नुहुन्छ, यो पनि 22,000 किलोमिटर रन भएको रहेछ, 17 मोडल, प्राइस 1,45,000 हो होइन। अब स्कुटरले माइलेज चाहिँ तपाईँको भ्यालुको लागि एकदम सबैले प्रिफर गर्नुहुन्छ होइन। अलिक सजिलो पनि हुन्छ नि त, अगाडि हामीलाई अब सामानहरू यताउति राख्न नि मिल्छ, त्यही भएको कारणले गर्दा नि हो 1,45,000, त्यसमा नि अलिअलि तपाईँहरूले नेगोसिएबल गरिदिइहाल्नुहुन्छ। र यो पनि मैले तपाईँहरूलाई देखाइदिइहालेको छु स्कुटर। र अञ्चलीकरणको लागि मैले तपाईँहरूलाई भन्दै पनि आइरहेको हुन्छु, लाइसेन्स चाहिँदैन बाइकहरू किन्दा है। जे होस् नयाँ नयाँ भ्युवर्सहरू जोडिरहनु भएको हुन्छ मेरो च्यानलमा है, जो चाहिँ अब बाइक लिने भनौँ न तर्खरमा हुनुहुन्छ, यसो हेर्नुहुन्छ अपडेटको लागि होइन। मेरै च्यानलबाट लिनुपर्छ भन्ने हुँदैन, तपाईँहरूलाई हेर्नुहोस्, अपडेटहरू बुझिरहनुहोस् र तपाईँलाई प्राइस चाहिँ के कति हाल्दा ठिक होला भन्ने त्यो पाउनुहुन्छ। र भनौँ न यो पनि एकदम राम्रै छ, भैँसेपाटीमा दाइले एकदम राम्रो मिलाएर गरिदिनुहुन्छ। 104 लटको 2018 लास्टको होला यो मोडल चाहिँ। एक्चुअली सोच्नु होला तपाईँले एकचोटि दाइलाई कल गरेर। 104 लटको ब्याटल ग्रिनमा है त, यो चाहिँ कमब्याक कलर पनि भन्न सकिन्छ यसलाई। ड्युल डिस्क, अगाडि पछाडि डबल डिस्क ब्रेक भएको। यसको प्राइस भन्नुभएको छ 2,15,000, त्यसमा पनि सर्टेन पर्सेन्ट तपाईँलाई अलिअलि नेगोसिएबल त पक्कै पनि गराइदिनुहुन्छ। एफआई हुन्छ, फ्युल इन्जेक्ट हुन्छ यसमा चाहिँ। अब त्यही भएको कारणले गर्दा फ्युल इन्जेक्टको फाइदा भयो भने चाहिँ के अरे, अब अलिकति हामीले चाहिँ अब कन्सट्यान्ट अब यो नयाँ निकाल्दा अब भनौँ न माइलेज कति दिइरहेछ, अब हाम्रो एक वर्षपछि पनि त्यही कन्सट्यान्ट रूपमा माइलेज दिइरहन्छ, यो पनि भयो। अब केयरिङमा पनि भर पर्छ, अब माइलेज कति दिन्छ भन्नुहुन्छ। मेरो विचारमा यसले जहाँसम्म मलाई लाग्छ 35 चाहिँ मिनिमम दिन्छ होइन। इनकेस अब त्यसमा चाहिँ अब हामीले राइडरमा पनि डिपेन्ड गर्छ र हरेक कुराले इम्प्याक्ट पार्छ कि यो माइलेजमा चाहिँ तपाईँको हाम्रो सानो सानो कुरा गियर सिफ्टिङहरू, अब भनौँ न हामीले कति थ्रोटल लिइरहेको छ, धेरै भनौँ न बटार्दै, त्यो हरेक कुराले हुन्छ होइन, तपाईँले पनि बुझ्नुहुन्छ। र अर्को 84 लटको छ हामीसँग पल्सरको 150, एकदम चलेको है त, चलेको पनि अब अलिकति यसको त अब पार्ट्सहरू पनि जहाँ पनि पाउँछ होइन। अब यसको भनेको अलिकति अब भनौँ न लोकल पार्ट्सहरू पनि पाउँछ, अलिकति सस्तो हुन्छ। तर लोकल पार्ट्स भन्दा नि म प्रिफर गर्छु तपाईँहरूलाई नयाँ अब भनौँ न जेन्युन हाल्दा चाहिँ अलिकति राम्रो हुन्छ होइन। यो कारणले पनि यो एकदमै चलिरहेको छ। सिङ्गल डिस्क होइन, 150 TT भन्दा यसमा चाहिँ किक हुन्छ, सिङ्गल सिट हुन्छ होइन, र राम्रो पनि छ बाइक अब कुदाउनको लागि। यसको प्राइस तपाईँको 1,53,000 भन्नुभएको छ, सर्टेन पर्सेन्ट नेगोसिएबल गरिदिनुहुन्छ। रोयल ब्लू भन्छ होला सायद मलाई यसको कलरलाई चाहिँ है त, रोयल ब्लू कलरमा। र अर्को सफारी ब्लू पनि आउँछ, यो चाहिँ रोयल ब्लू कलरमा हो, 2017 मोडलको।
अब कति ओनर हो होइन, अब एकचोटि तपाईँले सोध्नु होला, थाहा भएको भए त म भनौँ न भने जति दाइले म तपाईँलाई जानकारी दिइहाल्नेछु। रोयल ब्लू कलरमा 150 पनि एकदम राम्रो हुन्छ भ्यालीको लागि र अलिकति लङ टुरको लागि चाहिँ प्रिफर अलिकति भनौँ न जाँदै नजाने त होइन, जान्छ, तर अब अलिकति भनौँ न यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ अलिकति हाम्रो यसमा अब पावर पुग्दैन कि जस्तो लाग्छ होइन, हामीले अलिकति ओभरट्याकहरू गर्ने बेलामा, तर अब हामीले देख्न सकिन्छ जान नै गइहाल्छ। र अर्को छ हामीसँग 110 लट भनेको 2019 मोडल, 2019 मोडलको हो। यो चाहिँ FZS version 3 भन्छ है त। यो चाहिँ अहिले V1 आयो, V2 आयो र सँगसँगै V3 पनि आएको छ। यसमा चाहिँ अगाडि हामीले सिङ्गल च्यानल ABS पाउन सकिन्छ र स्प्लिट सिट छ, सरी सिङ्गल सिट छ है। अर्को हाम्रो V1 V2मा स्प्लिट सिट थियो भने यसमा चाहिँ सिङ्गल सिट छ र राम्रै छ 150 सेगमेन्टमा यो पनि बाइक होइन। स्मुथ इन्जिनको रिफाइनमेन्ट एकदमै राम्रो हुन्छ। अब कतिले V3 धेरैजनाले कुदाइरहनु भएको छ, के कस्तो लाग्छ तपाईँले कमेन्ट गरिदिनु होला। यसको चाहिँ प्राइस तपाईँलाई 2,45,000 भन्नुभएको छ। नयाँमा मूल्य यसको हजुरहरूलाई पर्छ 3 लाख अहिले 20,000 जति पर्छ होला। अनि त्यसमा सर्टेन पर्सेन्ट डिस्काउन्ट हुन्छ अनि इन्सुरेन्सहरू गर्नु पऱ्यो है, त्यही गर्नुपर्छ। र अर्को हामीसँग 80 लटको एभेन्जर छ है त। यो चाहिँ स्ट्रिटमा हो 150मा। अब यो पनि आएको थियो तर अहिले डिस्कन्टिन्यू भएर अलिकति अब यसमा चाहिँ भनौँ न राइडरहरूले अलिकति कम्प्लेन गरेकै कारणले गर्दा बजाजले चाहिँ 180 सेगमेन्टमा ल्याएको हो कि जस्तो मलाई मेरो ओपिनियनमा लाग्छ। यो चाहिँ 150 सिसीको हो होइन। अब यो पनि रुचाउने धेरै हुनुहुन्छ। यसको प्राइस 1,25,000 भन्नुभएको छ। यसमा पनि तपाईँलाई अलिअलि सर्टेन पर्सेन्ट नेगोसिएबल गरिदिइहाल्नुहुन्छ। र यो क्रुज र यो स्ट्रिटमा चाहिँ अलिकति अलोइलहरू अलिकति फरक हुन्छ है। र दुईवटा छ हामीसँग, एउटा 73 लटको, अर्को 78 लटको, दुइटै सेम सेम मोडल हो, 16 मोडलकै हो। यो 73 लटकोलाई 1,55,000 भन्नुभएको छ भने उतापट्टि 78 लटकोलाई चाहिँ हजुरको 2,65,000 भन्नुभएको छ है त। कालो कलरमा एभेन्जर 220 क्रुज भन्छ। अगाडि विन्डसिल्ड पनि हुन्छ। विन्डसिल्डले चाहिँ एकदम राम्रो हामीलाई भनौँ न हेल्प गर्छ है। यसमा चाहिँ अब अगाडि हाम्रो छातीमा हावा आउँदैन होइन। अब अलिकति एल्डर एजको मान्छेहरूले कुदाउँदा होइन यो पनि एकदमै राम्रो हुन्छ होइन। अब यसलाई निकाल्नु भन्दा पनि ननिकाल्दै राम्रो हुन्छ। कतिले निकाल्न मिल्छ भन्नुहुन्छ, निकाल्न मिल्छ, यसलाई मोडिफाईहरू गर्न मिल्छ। र यो स्पोक व्हिलमा अलोइलहरू पनि तपाईँले हाल्न मिल्छ। एक्स्ट्रा त्यही अलोइलहरूको 15-20 हजार जति लाग्छ है त। र स्ट्रिटमा चाहिँ अलरेडी हालेको हुन्छ। स्पोकमा चाहिँ तपाईँको अलिकति ट्युबलेस पनि गराउनु मिल्दैन, तर त्यति अलिकति भनौँ न लङ लास्टिङ चाहिँ लङ टर्मको लागि हुँदैन कि जस्तो लाग्छ। स्पोकमा अलोइल बनाउँदा नि मिल्न त मिल्छ होइन, अब तर हुँदैन जस्तो लाग्छ। नत्र यतिकै स्पोकमा पनि अब त्यस्तो खासै हामीलाई अब लङ टुरिङहरूको लागि चाहिँ अलिकति हामीले प्रिपेयर भएरै हिँड्नुपर्छ होइन। अब धोका नदेला भन्न सकिँदैन, मेसिनरी चिजले हो। र अर्को चाहिँ हामीसँग 107 लटको NS 200 है त। 200 क्याटेगोरीको भनौँ न बाइक मध्येमा यो पनि एकदम रुचाइने बाइक हो पल्सरको है, बजाज पल्सरको 200 NS भन्ने 245 भन्नुभएको छ। 2019 मोडलको हो, 107 लट भनेपछि है त। यो 99 पछि चाहिँ हजुरहरूलाई 101 आयो, त्यहाँदेखि 102 103 हुँदै गएको छ है। यो चाहिँ अब प्रदेश नम्बर 3 02 107 007 भनेको 107 लटको है त। एनएसहरू गएर चेक गर्न सक्नुहुन्छ। यो चाहिँ भैँसेपाटीमा छ, मैले भन्दै पनि आइरहेको हुन्छु, गएर एकचोटि तपाईँले चेक गर्न सक्नुहुन्छ के कस्तो रहेछ है त। गएर बुझ्नु होला, टेस्ट राइडहरू लिनु होला। र एनएसको चाहिँ मैले तपाईँहरूलाई भन्दै पनि आइरहेको हुन्छु, कुल्यान्टहरू हेर्नु होला, फ्यान भएको बाइकहरूमा फ्यान चलेको छ कि छैन, टेस्ट राइड गर्नै पर्ने हुन्छ क्या तपाईँले। अब बाहिरबाट बुकिङ गर्दाखेरि नि अब भनौँ न कोही मान्छेलाई पठाएर आफ्नो रिलेटिभलाई पठाएर गर्न सक्नुहुन्छ, अथवा तपाईँहरू आत्तिनु पर्दैन, बाइकहरू पाइहाल्छ मजाले। र अर्को छ हामीसँग 108 लटको 220 है। यो चाहिँ 2018 मोडलको, तल हाम्रो बेली प्यान भन्छ होला यसलाई, यो इन्जिन काउल पनि भन्न सकिन्छ। यो भएको छ नयाँ कलरमा है, नयाँ कलर भन्दा नि यो कालो कलरमा यो स्टिकर चाहिँ अलिकति मोडिफाई गरेर आएको छ। 245 भन्नुभएको छ है त यसको प्राइस पनि। तपाईँहरूलाई त्यसमा नि अलिअलि सर्टेन नेगोसिएबल भइहाल्छ। र NS 200 छ है, यो पनि मैले खिचेको थिएँ तर यो चाहिँ बुक भयो भन्नुभएको थियो है, 2,65,000मा बुक भएको रहेछ। र यतापट्टि अर्को हामीसँग टिडी छ 110 लटको, त्यसको चाहिँ 2,08,000 भन्नुभएको छ है, त्यसमा नि नेगोसिएबल हुन्छ। र अर्को छ हामीसँग 100 तपाईँको 8 लटको V3 है, यो चाहिँ अब यसको प्राइस चाहिँ 2,40,000 भन्नुभएको छ, यसमा नेगोसिएबल हुन्छ। एकचोटि कल गर्नु होला तपाईँले, मैले भिडियो अपडेट दिनानुदिन गराइरहेको छु किनकि म अहिले यही मात्र गरिरहेको छु नि त, त्यही भएको कारणले गर्दा धेरैले भन्नुहुन्छ रिप्लाई आएन भनेर, म रिप्लाई गरिरहेको हुन्छ है त तपाईँले लाई बेलुकाको समयमा चाहिँ अलिकति दिउँसो चाहिँ अलिकति तपाईँलाई पनि थाहा नै छ।
र धेरै धेरै धन्यवाद तपाईँहरूलाई भिडियो हेरिदिनु भएकोमा, मुरी मुरी धन्यवाद छ है। अब एउटा दिनानुदिन भिडियो अपलोड गरिरहेको छु, तपाईँहरूलाई अब राम्रै पनि लागिरहेको होला। मैले कारको पनि भिडियो बनाइसकेको छु, त्यो पनि अपडेट गर्नेछु तपाईँहरूलाई। र सपोर्ट गरिदिनु होला, यसो लाइक गरिदिनु होला, टाइम मिलेमा हेर्नु होला, हेर्नै पर्छ भन्ने हुँदैन। र तपाईँले यो विमल टिभीबाट जाने बित्तिकै अब मैले हाल्ने बित्तिकै लिनै पर्छ भन्ने हुँदैन, जस्ट एउटा इन्फर्मेसन प्रोभाइड गरेको हो। मैले चाहिँ अब सोरुममा गएर सबै चेकहरू गरेर बस्दिनँ होइन, जाने भिडियो बनाउने यस्तो रहेछ भनेर तपाईँलाई यहाँ यहाँ रहेछ भनेर अपडेट मात्र गराउने हो। त्यही हो, नयाँ नयाँ बाइकहरूको पनि अपडेट आएको हालिरहेको हुन्छु। र अब यो अपाचे BS6 आएपछि त्यो पनि म पक्कै पनि तपाईँहरूलाई अपडेट गर्नेछु। र डोमिनार 250 को पनि हालिरहेको थिएँ, तपाईँले हेर्नुभयो कि भएन होइन। र अर्को एउटा कुरा भनेको चाहिँ अर्को एउटा विमल टिभी 360मा चाहिँ मैले फाटाफुट्टा भ्लग हालिरहेको हुन्छु। यदि तपाईँलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने गएर हेर्न सक्नुहुन्छ। मैले कोशीतिर त्यहाँ इस्ट नेपालतिर होइन हाम्रो GS दाईसँग र अर्को आइएम तामाङ जीवन दाईसँग भेटेको भ्लगहरू पनि अपलोड गरेको छु, हेर्नु होला, डिस्क्रिप्सनमा हुनेछ। भन्दै आजको भिडियो लागि चाहिँ यति नै भयो है त। जहाँ हुनुहुन्छ जे हुनुहुन्छ आफ्नो केयर गर्नु होला, ख्याल गर्नु होला। जय नेपाल।